समाजमा अव्यवस्था र व्यथितिका कारण व्याप्त निराशा बीच सार्थक काम गर्ने जो कोही पात्र जनतामाझ स्थापित हुन सक्छन्। कुलमानले पनि त्यही गरे, जसका कारण उनी विद्युत प्राधिकरणको निर्देशक, मन्त्रीदेखि अहिले आफ्नै पार्टी उज्यालो नेपालका अध्यक्ष समेत बनेका छन्। आफ्नो व्यावसायिक दक्षता र चारित्रिक निष्ठाका कारण उनी परिणाम दिन सफल भए। आफ्नो अब्बल कार्यसम्पादनबाट सर्वत्र वाहवाही कमाएका कुलमान रामेछाप जिल्लाको बेथान गाउँमा जन्मिएका हुन्। सामान्य परिवारबाट आएका घिसिङले सङ्घर्षपूर्ण वातावरणमा अध्ययन पूरा गरेका थिए। 2051 सालमा प्राधिकरणको सातौं तहको इन्जिनियरबाट सेवा सुरु गरेका उनले झन्डै 20 वर्षको अवधिमा प्रसारण, वितरण र उत्पादन क्षेत्रमा अनुभव हासिल गरे। कुलमान घिसिङलाई चर्चामा ल्याउने कम्पनी चिलिमे हाइड्रोपावर हो। 2067 सालमा उनले चिलिमे जलविद्युत आयोजनाको प्रमुखको जिम्मेवारी पाएका थिए। तत्कालीन ऊर्जा मन्त्री राधा गेवालीले हस्तक्षेप गरेपछि 2071 साउनमा घिसिङलाई प्राधिकरणमा फिर्ता बोलाइएको थियो। 2071 असोजमा उनी प्राधिकरणको 11औं तह अर्थात् निर्देशकमा बढुवा हुन सफल भए। 2073 साउनमा तत्कालीन एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र जनार्दन शर्मा ऊर्जा मन्त्री भएपछि घिसिङ प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्त भए। देश लोडसेडिङले जर्जर रहेको बेला प्राधिकरणको नेतृत्व पाएका उनले देशलाई अन्धकार मुक्त बनाउन भूमिका खेलेका थिए। नभन्दै सोही वर्षको लक्ष्मी पूजाको दिनदेखि नेपालमा लोडसेडिङ हट्यो। दक्ष प्रशासक र इमान्दार सार्वजनिक सेवकको रूपमा लामो समयदेखि परिचित घिसिङको नेतृत्वमा देश लोडसेडिङ मुक्त भएपछि उनको वाहवाही सुरु भयो। त्यही सफलताले उनलाई सिस्टम सुधारको रूपमा स्थापित गर्यो। उनले आफ्नो 4 वर्षे कार्यकाल सफलतापूर्वक पूरा गरे र 2077 सालमा दोस्रो कार्यकालका लागि कार्यकारी निर्देशकमै दोहोरिए। तर उनको दोस्रो कार्यकाल भने सुखद हुन सकेन। केपी ओली नेतृत्वको सरकारले उनलाई पदबाट हटायो भने पुनः प्रचण्डकै नेतृत्वमा अर्को सरकार बनेपछि उनले पूर्ववत पदमै बसेर काम गर्ने मौका पाए। ओलीको नेतृत्वमा अर्को सरकार बनेपछि उक्त सरकारसँग उनको दूरी बढ्यो। तत्कालीन ऊर्जा मन्त्री दीपक खड्कासँग त उनको बोलचालै नभएको चर्चा थियो। अन्तत सरकारमा रहेकै दल नेपाली काङ्ग्रेसको दबावलाई समेत अटेर गर्दै ओली नेतृत्वको सरकारले उनलाई फेरि हटायो। त्यसपछि सर्वोच्चमा रिट हाले पनि उनको पक्षमा फैसला हुन सकेन। कुलमानलाई हटाउने ओली नेतृत्वको सरकारको व्यापक विरोध भइरहेकै अवस्थामा गत भदौ 23 र 24 गते जेन्जी विद्रोह भयो अनि चुनाव गराउनका लागि गठन भएको गैरदलीय सरकारमा उनी शक्तिशाली मन्त्री बन्न सफल भए। उनको नेतृत्वमा ऊर्जा, जलस्रोत तथा सिँचाइ, सहरी विकास जस्ता शक्तिशाली मन्त्रालय परे। यद्यपि चुनावी सरकारमा गएका घिसिङ निर्वाचन सम्पन्न हुने अवस्थासम्म धैर्यवान बन्न सकेनन्। मन्त्री पदबाट राजीनामा दिएर उनी चुनावी दौडामा लागेका छन्। रवि लामिछाने नेतृत्वको रासपासँग मिलेर समानुपातिक उम्मेद्वारको सूची बनाएर निर्वाचन आयोगमा बुझाएका उनी त्यहाँ पनि सँगै रहन सकेनन् र एकता तोडे। तर समानुपातिक सूचीमा उनको तर्फबाट उम्मेद्वार रहेका धेरैले उज्यालो नेपाल पार्टीको साथ छोडे। त्यस यता उनी आफ्नै पार्टीको धारणा बनाएर चुनावी अभियानमा छन् र आइतबार सोही चुनावको लागि घोषणापत्र सार्वजनिक गरेका छन्। विद्युत प्राधिकरणको नेतृत्वमा रहँदा सफल कार्यमार्फत जनताको मन जितेका घिसिङले मन्त्री बनेर भने कसैको मन जित्न सकेनन्। पार्टी अध्यक्षको रूपमा जनतामा जाँदै गर्दा उनको आकांक्षा प्रधानमन्त्री हुन सक्छ, तर के उनको पार्टीले बहुमत ल्याउन सक्ला? उनी प्रधानमन्त्री बन्न सक्लान्? धेरैले गर्ने प्रश्न यो हो। नेपाल नेटवर्क टेलिभिजनका लागि लीलामाया ठटाल, काठमाडौँ।